बाट चाहिँ पार्ट टूमा चाहिँ इन्ट्री भएको छु। तपाईँ साथ र सपोर्टको आशा गर्दै आज पार्ट टू ल्याएको छु। पार्ट टूलाई पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथमा आज पार्ट टूबाट चाहिँ भिडियो सुरु गरेको छु। पार्ट टूमा चाहिँ म पहिलाको पार्ट वानबाट चाहिँ म घर जाँदै गरेको चाहिँ भिडियो हो यो। अहिले ठ्याक्कै खहरे खोला भन्ने ठाउँमा चाहिँ आइपुगेको छु भने खहरे खोला अब जस्ट तल पर्नेछ। अबको यो ओह्रालो सकिने बित्तिकै खहरे खोला बाटोमा क्रस गरेर यतिखेर चाहिँ अलिकति बाटो कच्ची भएको कारणले बाइक स्लो गरेर चाहिँ हिँडिरहेको छु। ठ्याक्कै अहिले म खहरे खोला भन्ने ठाउँमा आइपुगेको छु। खहरे खोलाबाट पुनः यो बाटो चाहिँ उकालो हल्का उकालो लागेपछि बकुन्डे जाने बाटो रहेको छ। यो बाटो नि कच्ची रहेको छ भने म सिधा हिँडिरहेको थिएँ। मेरो साथीहरू बाटोमा दुईटा अटोले चाहिँ टक्क बाटो छेकेर बसे जस्तो गरेर टक्क गफ गरेर बसिरहेको छ। म आउने बित्तिकै एकछिन गफ गरेर साथीहरूले साइड दिएर बसेको छन् भने एउटा अटो चाहिँ साइड लगायो। म पनि साथीहरूसँग बोलेर म पनि आफ्नो बाटो लागेँ। र यतिखेर बाटोमा पछाडि लागेको मान्छे देख्यो भने पुनः बाटोबाट अब चाहिँ यो तर्ने बित्तिकै पिच रोड आएको छ। पिच रोड आउने बित्तिकै चलाउनुको मजा छुट्टै छ। यतिखेर चाहिँ सरर हिँडेर चाहिँ टक्क लगाएर बाइक यो घरमा रोक्दैछु एकछिन। टक्क यहाँ रोकेपछि चाहिँ यहाँबाट फेरि अगाडि आफ्नो गन्तव्यतिर हिँड्नेछु। र यहाँबाट चाहिँ म लेफ्ट लिन्छु। सरर गएपछि यहाँबाट चाहिँ म राइट लिएर मेन हाइवेमा आउँदैछु भने यहाँबाट फेरि राइट, यहाँबाट नि राइट लिइसकेपछि सरर गैरी जाने बाटो रहेको छ। र मेरो अगाडि एउटा बाइक गएको छ। त्यो बाइकले चाहिँ बाटो राम्रो भए तापनि बाइक चाहिँ स्लो चलाएको छ मैले। यहाँबाट सरर गइसकेपछि अब आउँछ त्यही माथि रहेको खहरे खोलाको पुल। यो बाटो पुल तरेपछि अब रहेको छ मनोकामना मन्दिरनिर आइसकेपछि हजुरहरूले देख्नुहुन्छ मेरो फेसमा पनि हेलमेटको भाइजर लगाएर म आफ्नै पारामा भनेर चाहिँ फेरि अगाडिको भ्यू सुरु गरेर हिरोन क्याफे रहेको छ भने यो रहेको छ खहरे खोला। कटेर आइसकेपछि हिले खोला। अब चाहिँ केही छिनमा चाहिँ गैरी बजार आइपुगेको छु। र यहाँबाट चाहिँ गैरी बजारबाट म ठ्याक्क लिन्छु लेफ्ट। लेफ्ट लिइसकेपछि म घर जाने बाटो चाहिँ यस्तो रहेको छ। यहाँबाट चाहिँ हल्का उकालो चढेपछि यहाँबाट म लिन्छु लेफ्ट। यो बाटो चाहिँ हल्का साउरो भए तापनि बाटो चाहिँ आफैले बनाएको बाइक चाहिँ जान्छ। र हजुरहरूले चाहिँ यस्तो बाटोमा नि कसरी चलाएको भन्नुभएको होला। यो बाटो चाहिँ अहिले सफा नगरेर चाहिँ यस्तो रहेको हो भने यो बाटो हिँडिसकेपछि म आउँछु घरको तरो। यस तरोबाट चाहिँ म लिन्छु लेफ्ट। अगाडि रहेको छ मेरो घर। यहाँ आइसकेपछि चाहिँ हजुरहरू मार्फत चाहिँ पार्ट 2 समाप्त हुन्छ। पार्ट 3 को लागि वेट गर्नुहोला।